हेलो,
कहाँ गएर आएको त?
अहिले त्यो लक्ष्मी दिदीकोमा
अलिकति पनि डर भएको छैन आफूलाई पनि पछि अप्ठ्यारो पर्छ भन्ने?
किन अप्ठ्यारो? मैले के गरेको छु र अप्ठ्यारो पर्छ?
अर्का घर घरमा गएर त्यसरी
किन अप्ठ्यारो पर्छ? त्यहाँ आएको जानकारी पाएँ मैले, कसैले जानकारी दियो तपाईँको बुढा चाहिँ फलाना ठाउँमा आएर बसिरहेका छन् भनेपछि मैले मेरो बुढा त्यहाँ श्रीमान खोज्न जानलाई मलाई किन अप्ठ्यारो पर्यो?
कसले जानकारी दिएर त्यसलाई?
दिन्छ नि मलाई, मान्छे छैन नि मेरो।
त्यस्तो मान्छे छ त र म भोलि चढ्छु गाडी, पछि आइपुग्छु म।
यहाँ कहाँ आउँछु त? कहाँ आउँछु त? आउँछु, कहाँ आउँछु त?
आएर फोन गरिहाल्छु नि।
ए भइगयो त,
भयो त।
भइगयो।
श्रीमानलाई भनेको
मैले त्यही अब होइन, अब यसरी मलाई डाइरेक्ट कल गरेको भएदेखि यसरी मिडियाबाजी पनि गरिँदैन थियो होइन। अनि के कारण रहेछ, मेरो के गल्ती रहेछ, मेरो कहाँ के प्रुफ रहेछ, अब त्यो त त्यतिखेर थाहा हुन्छ होइन। म माथि कति अत्याचार गरेको थियो, कति कस्तो खालको मलाई अब व्यवहार गरेको थियो, स्वास्नीलाई गर्ने खालको व्यवहार गरेको थियो कि कुकुरलाई गर्ने खालको व्यवहार गरेको थियो। अब मलाई केहीको डर छैन, सिर्फ मलाई अब यी दाजुभाइले नै साथ दिएका छन् अहिलेसम्म। मलाई बुढाको भन्दा पनि मिडियाकर्मीको साथ मिल्यो नि त, अनि उहाँहरूकै साथले म अहिलेसम्म भयो नि त। अनि होइन, अनि उनीहरूले साथ नदिएका थियो भने त आज म मेरो लास हुन्थ्यो नि त, छोराछोरीको दुईवटा नानीका त बिजोक हुन्थ्यो।
किन म नानी त म लिइहाल्छु।
नानी लिन्छु कि लिँदिनँ, कसलाई छोड्छु कि छोड्दिनँ त त्यो मुखले भन्ने कुरो होइन नि त। यहाँ अगाडि आउनु पर्यो नि त। अगाडि दुनियाँ अड्डा अदालत कानुन को जेल जान्छ, बा मै जान्छु कि जेल कुराको अनुसारले, बा मै पर्छु कि बा तिमी नै पर्छ कि बा तिम्रो छोरी पर्छ कि, त्यो त मुखले भन्ने होइन क्या। हामीले यो जनताले छुट्याउँछ नि त, हामीले भन्ने नै होइन क्या, तिमीले र मैले छुट्याउने कुरो होइन।
ल आउ त आउँछु त कुरा गरौँ।
गर्नु परिहाल्यो नि त। छोरी लिएर के भनेर हिँडेका थियौ होइन, दुई दुईचोटि पहिला गएकी छोरी चाहिँ के
यहाँ धेरै त्यो नचाहिने कुरो बोल्ने होइन होइन।
चाहिँदो हो कि नचाहिँदो हो होइन, अनि चाहिँदो कुरा हो कि नचाहिँदो कुरा हो त्यो त अब यो मेरो समाज पनि बोल्छ नि त। म बिग्रेर बसेको छु छुइनँ, तिम्रो बाउ छोरीले मात्रै मलाई आरोप लाएर हुँदैन नि त, समाज पनि बोल्छन्। म समाजमा हुर्केको मान्छे हो, म 2 वर्ष कसरी बसेँ के बसेँ मलाई त समाजले बोल्छन् नि त, समाजले ल्याउनु भनेको छ नि त छोरी र बाउलाई।
अब त्यो कुरा वहीँ गर्ने हो भन्दैछु त। अब यहाँ ब्यालेन्स हाल्यो नि त नभए त्यहाँबाट।
हामीलाई त्यस्तो कसले दिन्छ? हामीलाई अब यसरी बाहिरबाट केटाहरूले त दिने गरेको छैन होला ब्यालेन्स हाल्ने पैसा, हामीलाई कसले दिन्छ पैसा?
त्यति छ र।
मलाई त यो अब अस्ति आएर पत्रकार मान्छेले दया माया पलाएर 1000 रुपियाँ दिएर गइरहेको थिएँ। अब यी भाइहरूले यसो दिदी नानीलाई दुःख रहेछ यस्तो रहेछ भनेर 200-300 दिएर गयो भने थाप्ने, हात दुई हात जोडेर थाप्ने हो, त्यही हो मेरो त। अहिले
ल ल म आउँछु, वहीँ कुरा गर्छु।
आउनु पऱ्यो नि त, छोरीलाई पनि लिएर आउनु पऱ्यो नि, एक्लै आउनु।
फोन काट्यो होइन दिदी? जस्तो के अब कस्तो
हेर्नुभयो कस्तो चढिएर कुरा गरिरहेको छ,
तपाईँको सोच, अब तपाईँको चाहिँ खास के हो त?
एकचोटि फेरि गरेर बोल्दा हुन्थ्यो नि।
एकचोटि त्यहाँबाट कल हान्नु न त फेरि एकचोटि तपाईँलाई लागेको गुनासोहरू श्रीमानलाई राख्नु, त्यसमा छैन?
मेरोमा ब्यालेन्स हुनु पऱ्यो नि।
ए ठिक छ होइन, ठिक छ। जस्तो नि उहाँले चाहिँ के के चाहिँ उहाँको भनाइ चाहिँ होइन, जस्तो आएपछि सँगै मिलेर बस्ने खालको अथवा के
होइन मिल्न भने म मिल्छु होइन, ऊ मिल्छु होइन, उसले अप्ठ्यारोमा पर्नु चाहँदैनन् अब होइन। कुरा गर भने त मैले अब दाजुभाइको इज्जत जान्छ कि भनेर धेरै कुरा लुकाएको छु नि त होइन, भन्नु त।
त्यो
अनि धेरै कुरा लुकाएको छु। अब उहाँले आएर म अप्ठ्यारोमा पर्न चाहदिनँ, म चाहिँ अब श्रीमती भनेर अँगाल्छु, यी दुईवटा नानी सँगै राख्छु, मिल्छु भन्नुभयो भने चाहिँ मिल्ने, नभए चाहिँ म उहाँलाई अब ठाउँमै पुऱ्याउनु पऱ्यो भने म पछि हट्दिनँ।
भनेपछि उहाँका अझै भित्री कर्तृत्वहरू धेरै छन्, तपाईँले भन्नुभएको छैन।
धेरै छन्, धेरै छन्, धेरै छन्। उहाँले भन्नु पनि भएको रहेछ, यो भिडियो उहाँले पनि हेर्नुहुन्छ होला होइन, उहाँले भन्नुभएको रहेछ नि त मलाई यति मेरो प्रुफ भेटाएको छु भने म सजाय भोग्न तयार छु नि त।
हजुर,
त्यो प्रुफ त मसँग छ, त्यो मुखले मात्रै बोलेर भएन नि त।
उहाँले त भन्नुभएको छ त्यो तपाईँले जुन नाङ्गो फोटो चाहिँ पठाएको भन्ने कुरा त गलत हो भनिसक्नु भएको छ उहाँले।
पठाएको हो होइन, गलत होइन, त्यो सही हो। म त्यो सही भनेर म थरारै छोड्छु न। अर्को एकजना दिदीलाई पनि, मेरै गाउँको दिदीलाई पनि उहाँले राति मलाई, म स्वयं त्यहाँ छेउमा बसी बसी फोन गर्न लाउँदाखेरि 2-3 बजी रातिसम्म अर्काको छोरीलाई यसो भिडियो कल गर्न मिल्ने, रातैभरि भिडियो कल गर्ने, अनि म यसरी पढ्दैछु रे, स्टोरी भनेको के हो, म पढ्दैछु रे, म यस्तो गर्दैछु भनेर रातैभरि अर्काको छोरी चाहिँ फोन गर्न मिल्ने, घरमा बुढीलाई नमिल्ने। उनको कर्तुत त एउटा मात्रै छैन नि त, एउटा मात्रै छैन। मैले भन्ने अब भोलि त बुढासँग बस्नुपर्छ भनेर मैले धेरै कुराहरू लुकाएको छु नि त। अनि त्यो त बाहिर ल्याउनु पऱ्यो भने त बा उहाँ ठाउँमै पुग्नुहुन्छ कि।
भन्नै नमिल्ने कुराहरू पनि धेरैवटा तपाईँले लुकाउनु भएको छ।
धेरै छन्, धेरै छन्। म मिडियामा भन्नै चाहदिनँ भनेर मैले धेरै मलाई जुन
जस्तै तपाईँको श्रीमान मिडियामा नै आइसक्नु भएको छ अहिले, सुन्नुहोस् है, उहाँ बेपत्ता जस्तो हुनुहुन्थ्यो, तपाईँहरू बिना भनौँ सम्पर्कविहीन भएको लगभग 2 वर्ष भएको थियो, तपाईँ एकदमै पीडामा बस्नु भएको थियो।
बसेको
अनि तपाईँ त एकदमै पीडामा बस्नु भएको छ होइन, उहाँ माइतमा बस्नु भएको छ पीडामा भन्दाखेरि त उहाँले त ए आफ्नै माइतमा के को पीडा हुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको छ, तपाईँले त पीडा भएको।
बुझ्नु भयो होला नि त, हजुर सबैले समाजमा बुझ्नु भयो होला नि कसरी बसेको छु भनेर। समाजले त बोल्यो होला, मैले मात्रै बोलेर हुँदैन नि, कति दुःख कष्ट भोगेको छु भनेर त मलाई थाहा छ नि त। उहाँले त अब मलाई त त्यसो अर्को पहिलाको श्रीमतीलाई चाहिँ के कारणले छोड्नु भयो त? उहाँलाई पनि त्यस्तै अलिक दिन मोज मस्ती, अनि त्यहाँदेखि त गेट आउट, अनि फेरि मलाई छान्ने, अनि मलाई पनि त्यस्तो लात मार्ने, अर्को छान्ने, उनको पेसा हो यो।
अनि जस्तै जेठी छोरीलाई चाहिँ उहाँले लिएर जानुको कारण चाहिँ तपाईँले चाहिँ ज्यानै मार्छु भनेर चाहिँ धम्की दिनुभयो अरे, कुटपिट गर्नुभयो अरे नि त।
मलाई उहाँले त्यो भन्ने मान्छे जेठी छोरी र जेठा छोराले मात्रै, जेठी छोरी र बाउले मात्रै भनेर भएन नि त, त्यो सुन्ने मान्छे ल्याउनु पर्यो। मैले ज्यान मान्ने धम्की दिएको छु कि के गर्न दिएको छु। मलाई यो बाउले चाहिँ के भन्यो भनेदेखि यो छोरीले यस्तो दुनियाँसँग सुतेर हिँडी, दुनियाँसँग यस्तो गरेर हिँडी, यहाँ नबस नानी, तेरो बस्नु तेरो तैँले मुख देखाउनु लायक पनि छैनस्, बरु नारायणघाटमा बहिनीहरू छन् त्यहीँ बस, एउटा अन्डा फुटो फुटो भनेर मलाई यहाँदेखि निकाल्नु भयो। उसको प्लान रहेछ त्यो चाहिँ होइन, मलाई थाहा भएन, म लाटो सिधा मान्छे। अनि म चाहिँ ल बुढालाई पनि विदेश पठाउने, अनि उता रुम पनि खोज्ने, अनि नानीहरू लिएर जान्छु भनेर आएँ।
हजुर।
अनि दुईवटा नानी सँगै राखेको, मलाई उता लिएर गएपछि छोरी यताबाट भगाएको रहेछ। त्यो छोरालाई पनि भगाउनु पर्छ नि त, म गलत थिएँ भने त उसलाई चाहिँ किन मलाई भिडाइदिएको त?
हजुर।
अनि त्यो छोरीलाई चाहिँ लिएर लाने, उसलाई छोरी अनि कन्ट्याक्टमा आएपछि मलाई हामीलाई तिनजनालाई लात मार्नु पाइन्छ त त्यसरी? त्यसरी मैले त श्रीमान भनेर
अनि जस्तै तपाईँलाई त उहाँले विदेशबाट आउने बेलामा पनि पैसा पठाइदिएको थियो अरे, 65,000 पैसा
ल्याउनु पर्यो, त्यो बिल ल्याउनु पर्यो नि त 65,000। मसँग यो नानी पेटमा बोकेदेखि कन्ट्याक्ट त छैन, कसरी पैसा पठाउनु भयो?
उहाँले मैले पठाइदिएको छु भनेर भनिसक्नु भएको छ मिडियामा।
अँ पठाउनु भएको छैन मलाई। यो नानी पेटमा भुँडी बोकाएर गइसकेपछि मसँग कन्ट्याक्ट नै छैन त कसरी पैसा कुन चाहिँले कहाँबाट सपनामा हालिदिएको अरे पैसा
अनि तपाईँले कुटपिट पनि गर्नुहुन्थ्यो अरे तपाईँको श्रीमानलाई?
श्रीमानलाई?
तपाईँले कुटपिट पनि गर्नुभएको छ अरे।
त्यस्तो उनले मान्छे निकाल्नु त लु, कहिले कुटपिट गरेको रहेछ
उहाँले भन्नुभएको छ मलाई म माथि पनि कुटपिट भएको छ मेरो श्रीमतीबाट भन्नुहुन्छ।
त्यस्तो। मलाई म माथि भएको छ यो लुगा नि म पुरै खोलेर देखाइदिन्छु कि अहिले म मिडियामा देखाउँदिनँ। मलाई पुरै कस्तो भनेर लातीले हानेर यो पुरै फुलाइदिएको छ यो खुट्टाले। अहिलेसम्म मैले एमआरआई गरेर विराटनगरमा कतिचोटि देखाइसकेँ। म जुन दिन त्यो मान्छे आउँछ अगाडि मेरो अगाडि, म त्यतिखेर मिडियाको सामने लुगा खोलेर देखाइदिन्छु। म त्यसले कुटपिट गरेको छ कि मैले धेरै मेरो बोल्ने मान्छेहरू कोही पनि छैनन् मलाई हेपेको मलाई पहिलाको बुढीलाई पनि त्यसरी लात मारेर गरेँ मैले, सबै सक्यो मेरै जित भयो भनेर मलाई त उहाँले हेपेको नि त सर।
पहिला पनि तपाईँहरूको एकचोटि लफडा परेको रहेछ नि त, पहिला पनि तपाईँहरूको।
त्यो हेर्नु, म छोराछोरी लिएर मजाले बसेको थिएँ है। मलाई त्यो मान्छेले वहाँनिर कतिखेर आउँछ कतिखेर डिभोर्स हाल्छ मलाई केही थाहा छैन। त्यो घरबेटी बुढा आउँछ, त्यो घरबेटी बुढालाई पनि म मिडियामा लिएर बोल्न लाउँछु। म छोराछोरी राम्ररी हेरेर बसेको मान्छेलाई उसले उसको दिदीलाई फोन गरेर उसको दिदीलाई बोलाएर अनि उहाँदेखि चाहिँ भन्नुहुन्छ नि पैसा बोकेर आएर डाइरेक्ट चन्द्रगढीमा मलाई डिभोर्स हालेको छ, मेरो गल्ती कि उसको गल्ती त? अनि फेरि पछि त्यही मान्छे कुकुर जस्तै भएर मसँग मिल्छु अरे, पागल यो ठिस त होइन होला नि त। फेरि डिभोर्स हाल्ने अनि फेरि मिल्ने, अनि मिल्दाखेरि चाहिँ मैले किन त्यसरी डिभोर्स हालेको त?
भनेपछि पहिला चाहिँ जस्तै के कारणले डिभोर्स भएको तपाईँहरू बिचमा?
त्यत्तिकै हालेको अरे, हावामा हालेको अरे। टेन्सन भयो मलाई, टर्चर भयो मलाई, दिदीहरूको सबैको तनाव भयो, मैले सोच्न सकिनँ। मैले त्यो अलिकति रिस्क कन्ट्रोल गर्नको लागि हालेको थिएँ, म मिल्ने थिएँ भनेर भन्नुभयो।